दिन मात्र होइन हजुर, बाबाको मुख सधैँभरि हेरिरहनु होला। मुख हेर्नुको अर्थ अनुहारमा अगाडि बसेर टक्क हेर्नु मात्र होइन, उहाँको जीवनभित्रको गहिराईलाई बुझ्नु, उहाँको प्रेमलाई बुझ्नु, उहाँको सङ्घर्षलाई बुझ्नु, उहाँले हजुरप्रति गरेको त्यो समर्पणलाई बुझ्नु र त्यो हृदयले सम्मान गरेर उहाँले चाहेको जस्तो हजुर बनिदिनु पनि हो। हजुरको पिताजी यहीँ हुनुहुन्छ भने त हजुर भाग्यमानी हुनुहुन्न भने पनि स्मरण गरेर आशीर्वाद लिनु प्रतिदिन। जसले मातापिताको चरणमा दण्डवत गर्छ प्रतिदिन नि हजुर, उसले कहीँ झुक्नु पर्दैन। भक्ति रस रूपी नाम कीर्तन जो कलौ केशव कीर्तनात्, यो कलियुगमा एक क्षण मात्र पनि बसेर हजुरहरू नाम कीर्तन भगवानलाई सम्झिनुहुन्छ, स्मरण गर्नुहुन्छ। सुमिर सुमिर नर उतरही पार, कलियुग केवल नाम आधारा। यो कलियुगमा नाम लिँदा मात्र पनि बिस्तारै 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 पार तर्न सकिन्छ अरे। हजुरहरू बिरामी भएपछि डाक्टर कहाँ जानुहुन्छ नि होइन? राधे राधे भनिदिनु न। एकदम धेरै सन्चो नभएपछि डाक्टर कहाँ जानुहुन्छ? घुँडा दुख्यो, ढाड दुख्यो, पेट दुख्यो, आँखा दुख्यो, शरीर अस्वस्थ भयो भने डाक्टर कहाँ जानुहुन्छ? मन अस्वस्थ भयो भने यस्तै सत्सङ्गमा आउनुपर्छ, जहाँ मनको उपचार गरिन्छ। प्रेमले भन्नु राधे राधे। शरीर जसरी अस्वस्थ हुँदा डाक्टर साहबले औषधि लेखेर दिनुहुन्छ नि, 7 दिन खानु ठिक हुन्छ, 15 दिन खानु ठिक हुन्छ भन्नुहुन्छ होइन? त्यस्तै हाम्रो पनि मन अस्वस्थ भएको बेलामा नि एकैछिन कथा सुनेर हुँदैन, त्यसलाई निरन्तर निरन्तर सुनिरहनु सुनिरहनु त्यो मनको घाउमा मलम लगाए जस्तो हुन्छ। यहाँ कति धेरै आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ जो राति सुत्ने बेलामा पनि कथा सुनेर सुत्नुहुन्छ। हुनुहुन्छ यहाँ? हात उठाउनु त हेरौँ कतिजना आउनुहुँदो रहेछ। ल हेर्नु त सबैजना आउनुहुन्छ। राधे राधे भन्दिनँ। अस्ति म अमेरिका गएको थिएँ, त्यहाँ एकजना आमालाई भेटेको। आमा हिँड्न सक्नुहुन्न कि, उहाँको चरण दुइटै चल्दैनन्, तर दिन रात टेलिभिजनमा हेरेको हेरे मलाई देखेपछि के भन्नुभयो थाहा छ? हजुरलाई चिनेको 5 वर्ष भइसक्यो, हजुरले पो मलाई नचिनेको, मैले त हजुरलाई चिनेको 5 वर्ष भइसक्यो, दिन रात हेरेको हेरैछु, मलाई त नौलो नै लागेन हजुर अगाडि भएको। 5 वर्ष अगाडिदेखि चिनिसकेका थिएँ, नयाँ मान्छे देखे पो नौलो लाग्छ त होइन? देखिराखेको व्यक्ति देखे पनि नौलो लाग्दैन, त्यो त मेरै हो जस्तो लाग्छ, त्यो मेरै घरको परिवार हो जस्तो लाग्छ, हो कि होइन? म हजुरहरूको घरको परिवार हुँ, सदस्य हुँ, हजुरहरूकै छोरी। हजुरहरूले अति नै प्रेम गर्नुभएको छ, अति नै आशीर्वाद दिनुभएको छ, जसले गर्दा भगवानका कथा यो टुटे फुटेको वाणीले जन जनमा पुर्याउने अवसर राधारानीको कृपा, भगवानको कृपा, हजुरहरूको आशीर्वाद र प्रेरणाले मिलेको छ। एकपटक आफ्नो लागि जोरदार तालीले सम्मान गर्नुहोला हजुरहरूकै लागि। र यहाँ आज हामी दिव्य कथामा अब प्रवेश गर्छौँ, जो भगवानको कथा छ, जहाँ नारदजी सुन्न बस्नुभयो, सनकादिक कुमारहरू सुनाउन बस्नुभयो। हामीले कथामा यहाँ पुगेका थियौँ। कथा प्रारम्भ भयो, कथा चल्दै थियो, चल्दा चल्दै अचानक एउटी स्त्री दुई बालकको साथमा आएर नृत्य गर्न लाग्नुहुन्छ। भक्ति सुतौतो तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विराशित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भर्खरै।
कि स्त्री आफ्ना बालकहरूको साथमा आएर खुब नाच्नु पर्यो कथामा है। त्यही भएर कथामा नि हजुर अरू ठाउँमा नाच्नुहुन्छ कि नाच्नुहुन्न थाहा छैन, कथामा नाच्नु आउँदैन भने पनि आँखा चिम्लेर नाच्नु, कसैले देख्दैन है। आफूले आँखा चिम्लेपछि त देखिएन नि त, जस्तो भयो भयो। त यहाँ को नाच्न आए त? भक्ति माता, जसको लागि कथाको आयोजन भएको थियो, उनै भक्ति माता आफ्ना दुई पुत्र ज्ञान वैराग्यको साथमा आएर नाच्न थाल्नु पर्यो। सबै छक्क परेर हेरेछन्, लौ यो को आइछिन् त यसरी नाच्ने? तब त्यति बेला श्री नारदजी भन्नुहुन्छ, यो भागवतको आयोजना यिनकै लागि भएको थियो, यिनी भक्ति देवी हुन्। तब भक्ति माताले सोध्नुभयो, म कहाँ बसौँ? सबैजनालाई बस्ने ठाउँको व्यवस्था रहेछ, म चाहिँ कहाँ बसौँ? तब यहाँ खुब प्रेमले सनकादि कुमार भन्नुहुन्छ, हजुर भक्तको हृदयमा गएर बस्दिनु। जो भक्तले भगवानलाई प्रेम गर्छ उसको हृदयमा हजुर प्रवेश भइदिनु भन्नुभएको छ। र भक्ति माता भक्तको हृदयमा जानुहुन्छ। जहाँ भक्ति त्यहाँ भगवान, त्यहाँ ज्ञान, त्यहाँ वैराग्य पनि पुत्रको साथमा। त्यसरी भक्ति मातालाई स्थान दिनुभयो। त्यही समयमा भगवान श्री नारायण प्रकट हुनुहुन्छ, दर्शन दिन आउनुहुन्छ। बोल्नु श्री लक्ष्मी नारायण भगवानको
हो।
तब सनकादि कुमारहरूले प्रार्थना गर्नुभयो, स्वामी आज हजुरलाई हामी एउटा अनुरोध गर्छौँ। हेर्नुहोस्, भागवतमा महात्म्यमा पद्मपुराण अन्तर्गतको यो ग्रन्थमा लेखेको छ कि जहाँ भागवत हुन्छ त्यहाँ के हुन्छ। अब सुन्नु, एकपटक राधे राधे भन्दैनौ न। जहाँ भागवत छ त्यहाँ के हुन्छ अरे सुन्नु है। प्रभु हामी हजुरसँग आज एउटा वरदान माग्छौँ, हामीलाई दिनुहोस्। त भगवानले भन्नुभयो के वरदान? सनकादि कुमार भन्नुहुन्छ, जहाँ जहाँ श्रीमद् भागवत कथाको आयोजन हुन्छ नि त्यो स्थानमा हजुर कुनै न कुनै रूप भएर त्यहाँ जानै पर्छ, दर्शन दिनै पर्छ, कुनै न कुनै रूपमा उपस्थित हुनुपर्छ, हामीलाई वरदान दिनुहोस् भन्नुभएको छ। भगवानले तथास्तु भनेर वरदान दिनुभयो। हामी पनि भाग्यमानी छौँ। कथा जहाँ हुन्छ त्यहाँ भगवानको उपस्थिति छ। जहाँ भगवान हुनुहुन्छ त्यो वैकुण्ठ हो, त्यो वृन्दावन हो, त्यो क्षीर सागर हो, त्यो अनन्त अनन्त आनन्दको क्षण हो। यहाँ पनि भगवानको यो आनन्द रूपी गङ्गा बगेको छ, भगवान पनि यहाँ उपस्थित हुनुहुन्छ। बोल्नु श्री हरि भगवानको
जय हो।
तब नारदजीले एउटा प्रश्न गर्नुभयो, प्रभु यो भागवतजीले भक्ति ज्ञान वैराग्य मात्रै कल्याण गर्ने हो कि अरूको पनि कल्याण हुन्छ त? कस्तो कस्तो व्यक्तिको कल्याण हुन्छ त भागवतजी श्रवण गर्नाले? प्रश्न गर्नुहुन्छ। तब यहाँ के भन्नुहुन्छ सनकादि कुमारहरू, ये मानवाह पाप कृतस्तु सर्वदा। यो मान्छेको मन के छ रे, पहिले चाहिँ पापमा जान्छ रे, त्यसलाई पुण्यमा चाहिँ खिच्नुपर्छ रे, ल्याउनुपर्छ रे, तान्नुपर्छ रे, पहिले पापमा जान्छ। अब के गर्ने त? उहाँले के गर्नुहुन्छ रे, त्यस्तो पापी कोही पापी भन्दा पापी छ भने पनि भागवत चाहिँ यस्तो गङ्गा हो जसले जीवन प्राण रहन्जेल सुनिहाल्यो भने पनि त्यसको उद्धार भयो, तर उसको मृत्यु भएर प्रेतको जीवन प्राप्त गरेको छ भने पनि त्यसको पनि उद्धार गर्छ रे। तब यहाँ प्रश्न गर्नुहुन्छ, त्यसो भए मलाई प्रमाण दिनुहोस्, कस्तो कस्तोको उद्धार भयो त? बाँचुन्जेल त उद्धार हुन्छ मैले माने, तर मृत्यु भएपछि पनि उद्धार हुन सक्ने यो त अचम्मै भयो त, कुनै प्रमाण छ हजुरसँग भनेपछि सनकादिक कुमारहरू प्रमाण दिनुहुन्छ। यहाँ शुकदेव स्वामी पनि यो प्रसङ्गलाई श्रवण गराउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, एक तुङ्गभद्रा नदीको तटमा एक सर्वोत्तम गाउँ थियो जहाँ आत्मदेव नामका ब्राह्मण बस्थे। उनकी पत्नी थिइन् जसको नाम थियो धुन्धुली देवी। धुन्धुली देवीको स्वभाव कस्तो थियो रे? लोकवार्तारता क्रूरा प्रायसो बहुजल्पिका शूरा च गृहकृत्येषु कृपणा कलह प्रिया। कस्तो कस्तो स्वभाव छ रे भने दुई चारवटा घरमा गएर फाल्तुको कुरा गर्न पाएन भने खाएको पनि पच्दैन रे। यस्तो स्वभाव भयो कि। सुन्नु है कस्तो स्वभावको वर्णन गर्दै हुनुहुन्छ शुकदेव स्वामी। असाध्यै झुट बोल्ने, आफूभन्दा अगाडिको मान्छेलाई मान्छे नै नगन्ने, म मात्रै सर्वोत्तम हुँ भन्ने ठान्ने, एकदमै धेरै कन्जुस र आफ्नो घरको काम आफै गर्न रुचाउने, ताकि कोही आएर गरिदियो भने केही दिनुपर्छ भनेर घरमा कसैलाई बोलाउँदै नबोलाउने र यहाँ आफूलाई मात्र वीर सम्झिने यस्तो धुन्धुलीको स्वभाव थियो। आत्मदेव ब्राह्मणलाई ठिकै छ, पति पत्नी मिलेर बसेका छन्, तर एउटा मात्रै चिन्ता थियो, घरमा सन्तान थिएन। सन्तान नभएपछि आत्मदेव ब्राह्मणलाई एक दिन बडो दिक्क लागेछ, म त जान्छु मर्न भनेर हिँड्न लागेछ। गएछन्, जङ्गलमा गएर बसेछन्, रुन लागेछन्। एक्लै दिक्क भए, के गरौँ त्यो घर के फर्किनु, जान्न म त भनेर रुँदै थिए। त्यही बेला एक सन्त महापुरुषको आगमन भएछ। उहाँले प्रश्न गर्नुभएछ, कथम रोदिषि विप्रत्वं काते चिन्ता बलीयसी। अरे ब्राह्मण देव, हजुरलाई के को चिन्ता पर्यो, आज यसरी किन रुँदै हुनुहुन्छ? यो रुने जङ्गलमा आएर रुँदै हुनुहुन्छ, कतै सन्तान पीडा पर्यो कि, कतै पत्नीबाट कष्ट भयो कि, कि भगवान प्राप्त गर्न सकिन भनेर रुँदै हुनुहुन्छ? हेर्दाखेरि ब्राह्मण हुनुहुन्छ, बडो सुन्दर स्वरूप छ, अनि वनमा आएर यसरी रुनुपर्ने कारण के हो ल भन्नुहोस्। तब आज आत्मदेव ब्राह्मण भन्छन्, हे सन्त महापुरुष, हजुरको दर्शनले म धन्य भएँ। हजुरको प्रश्न जो छ, मेरो चिन्ताको कारण यो हो कि मेरो घरमा सन्तान छैनन्, सन्तान नभएको कारण म दुखी छु। मैले प्रतिदिन पितृहरूलाई जल दिँदा पनि पितृ रोएको देख्छु, घरमा राखेकी गाई पनि सन्तान दिन्नन्, कसो गरौँ, मेरो घरमा सन्तान छैन, कमसेकम एउटै सन्तान मात्र भइदिए पनि बाबा बाबा भन्थ्यो होला, आमा आमा भन्थ्यो होला, बडो सुन्दर लाग्थ्यो। त्यही भएर म आज मर्न भनेर हिँडेको, मलाई बडो दुःख लागेको छ भनेर रुन लाग्नुहुन्छ। सन्तले सम्झाउनुहुन्छ, हे ब्राह्मणदेव, यो संसारमा सुखै मात्रै कसैलाई छैन, हर मनुष्यलाई एउटा न एउटा पीडा अवश्य छ। कोही यस्तो छैन जसको भित्र एउटा न एउटा समस्या नहोस्। मेरो जीवनमा त सुखै सुख छ भन्न सक्ने सामर्थ्यवान कोही पनि छैन। त्यही भएर भगवानको भजन गर, भक्ति गर। यो संसार त छोडेर एक दिन जानै पर्छ। यहाँ देखिरहेका सबै सम्बन्धहरूलाई एक न एक दिन छोड्नै पर्छ। कोही अघि कोही पछि हो, तर जान त सबले पर्छ। यो समाजमा, यो संसारमा जो अहिले हामी देखिरहेका छौँ, हाम्रो छेउछाउमा बसेका हामीलाई केही क्षण केही वर्षको लागि हामीलाई आफन्त लाग्छन्, यो मेरो भन्ने अनुभूति दिलाउँछन्, तर यी सबै सम्बन्धलाई एक दिन छोडेर जान पर्छ। त्यही भएर ब्राह्मणदेव, भक्ति गर्नुहोस्, भगवानको भजन गर्नुहोस्, त्यसमा आनन्द छ। हजुर चिन्ता नलिनुहोस्। तर आत्मदेव ब्राह्मणको मन मानेन। उहाँले भन्न लाग्नुभयो, होइन हे महापुरुष, यदि हजुर सामर्थ्यवान हुनुहुन्छ भने मलाई बरु एउटा सन्तान दिनुहोस्, तर मलाई यो सबै जति पनि ज्ञानको कुरा सिकाउँदै हुनुहुन्छ यो सब मलाई ज्ञान थाहा छ। हामी मनुष्यको पनि कमजोरी यही हो हजुर, हामीलाई पनि थाहा नभएको केही पनि छैन क्या हजुर। अहिले यहाँ हजुरहरूलाई सोधिने हो भने के गर्न हुन्छ, के गर्न हुँदैन, के पाप हो, के पुण्य हो, सब थाहा छ। थाहा छैन र? सबलाई थाहा छ नि। तर पनि मान्छे थाहा पाई थाहा पाई पनि गल्ती गरिरहेको हुन्छ नि, थाहा भई भई पनि गलत भइरहेको हुन्छ। आज आत्मदेव ब्राह्मण भन्नुहुन्छ, मलाई सब थाहा छ, जे सिकाउँदै हुनुहुन्छ सबको ज्ञान छ मलाई, तर सक्नुहुन्छ भने मलाई एउटा सन्तान दिनुहोस्। तब सन्त महापुरुषले यसो शिरमा हेर्नुभएछ र भन्नुभयो, हे ब्राह्मणदेव, हजुरलाई म एउटा कुरा बताउँछु, मैले हजुरको शिर पढेर हेरेँ, यो जन्म मात्र होइन, 7 जन्म हजुरको सन्तान छैन, 7 जन्म छैन। हजुर जानुहोस्, भक्ति गर्नुहोस्, यो जीवन व्यर्थ नफाल्नुहोस्। जब सन्तले यस प्रकारको वाणी बोल्नुभयो तब त आत्मदेव ब्राह्मण अब त शिर पड्काई पड्काई रुन थाले। अब भन्छन् कि अब त म आत्महत्या गर्छु, अब म मर्छु, अनि म मरे भने त्यो ब्रह्महत्याको दोष तपाईलाई लाग्छ, किनकि मलाई त यो जन्म मात्र सन्तान छैनन् भन्ने पीर थियो, तपाईले त 7 जन्म सन्तान हुँदैनन् भनिदिनु भयो, मलाई बडो पीडा भयो। होइन भने तपाई मलाई केही न केही उपाय बताउनुहोस् कि मेरो घरमा सन्तान होस् भन्नुभयो। अब त साधुलाई बडो चिन्ता भएछ, गरौँ त के गरौँ। तब एउटा फल निकालेर दिनुभएछ र भन्नुभएछ यो फल लगेर आफ्नी पत्नीलाई लगेर दिनु, पत्नीले यो फल खाएपछि गर्भवती हुन्छिन् र तपाईको घरमा एउटा सुन्दर बालकको जन्म हुन्छ। यति भनेर सन्त जानुभयो। घरमा आउनुभयो, फल लिएर आत्मदेव ब्राह्मणले पत्नीलाई दिनुभयो, भन्नुभयो यो फल खाऊ, साधुले दिनुभएको, हाम्रो घरमा सन्तान हुन्छ। अब आत्मदेव ब्राह्मण आफ्नो कर्ममा लाग्नुभयो। यता धुन्धुली देवीलाई चिन्ता भयो, गरौँ त के गरौँ, छिमेकीकोमा गएर कुरा गर्न लागिन्, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, बडो चिन्ता थियो। फर्केर आइन्, घरमा छटपटी भएको छ। त्यही बेलामा बहिनी आइपुगेछन्। बहिनीले सोधिन्, के भयो दिदी, किन चिन्ता गरेर बस्नु भएको छ? तब धुन्धुली देवीले सब वृत्तान्त बताइदिन्। तब त्यति बेला धुन्धुलीकी बहिनी भन्छिन्, चिन्ता नगर्नु दिदी, अहिले भर्खर म 3 महिनाको गर्भवती छु, अब केही महिनापछि सन्तान जन्मिन्छ, म रातारात ल्याएर तपाईँलाई दिन्छु नि, अनि तपाईँ आमा बनिहाल्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ? मेरो श्रीमानलाई, मेरो पतिदेवलाई केही धन दिनुहोला, भइहाल्छ, मानिहाल्छन्। अनि यो फल चाहिँ के गरौँ त बहिनी भनिछन्। यो फल लगेर हजुरको घरमा पालेको गाईलाई खुवाइदिनु। लगेर फल चाहिँ गाईलाई लगेर खुवाइदिछन्। तब यता गर्भवती भएको नाटक गर्न लागिन्। समय बित्दै गयो बित्दै गयो। धुन्धुलीकी बहिनीले सुन्दर बालकको जन्म दिन्। जन्म दिइसकेपछि त्यो बालक रातारात ल्याएर हातमा थमाइदिन्। बिहान भयो, बच्चो जन्मिएको खबर आयो। आत्मदेव ब्राह्मण प्रसन्न भए। बच्चाको नामाङ्करण संस्कार गर्ने दिन आयो। धुन्धुली देवीले म आफ्नो बालकको नाम आफै राख्छु भनिन् र आफ्नो पुत्रको नाम धुन्धुकारी भनेर राखिन्। ठिक 3 महिनापछि गौमाताले पनि एक सुन्दर बालकको जन्म दिनुहुन्छ। त्यो बालकको दुईवटा कान गाईको जस्तो थियो र त्यो बालकको नाम गोकर्ण भनेर राखियो। दुवै बढ्दै गए, तर दुवैको चरित्र कस्तो भयो? गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्ण पण्डित ज्ञानी विद्वान भनेर चिनिए। धुन्धुकारी सबैभन्दा बदमास, खराब, दुष्ट भनेर चिनिए। एक दिन आत्मदेव ब्राह्मणलाई अब फेरि घर छोडेर हिँड्न मन लागेछ, फेरि मर्न जान मन लागेछ कि यस्तो सन्तान किन जन्मियो भनेर। हेर्नुहोस्, पहिले पनि मर्न जाँदै थिए, घरमा सन्तान भएन भनेर, अब फेरि पनि मर्न भनेर जाँदैछन्, यस्तो सन्तान किन जन्मियो भनेर। हेर्नुहोस् त, मान्छेलाई केही गर्दा पनि सुख छैन रहेछ है। जसो भए पनि सुख हुन्न। हजुर घरमा नि नहुन्जेल यो छैन भन्ने सुख, भएपछि किन भयो भन्ने दुःख, धन नहुनेलाई धन छैन भन्ने दुःख, भएपछि कसरी संरक्षण गरौँ भन्ने दुःख, उसले लिँदेला त्यसले खाइदेला। घरमा सन्तान नहुँदा छैनन् भन्ने दुःख, भइसकेपछि अब बिग्रेलान् कि भन्ने दुःख, अझै बढ्दै गए नपढ्देलान् कि भन्ने दुःख, अझै बढ्दै गयो भोलि पर्सि हामीलाई फर्केरै नहेर्लान् कि भन्ने दुःख बढ्दै जाँदो रहेछ कि। जीवनमा हामीलाई लाग्छ नि यो भएपछि चाहिँ हामी सन्तुष्ट हुन्छौँ, छैन हजुर, बडो गाह्रो। त्यो सन्तुष्टि प्राप्ति गर्नलाई हामीले कि कहिले स्त्रीसँग खोज्यौँ, कहिले पुत्रसँग खोज्यौँ, कहिले पतिसँग खोज्यौँ, कहिले धनसँग खोज्यौँ, तर त्यो सन्तुष्टि चिज वस्तु र व्यक्तिमा भेटिँदैन है। त्यो सन्तुष्टि नि हजुर जो भगवानको चरणमा मिल्छ नि त्यो कहीँ पनि मिल्दैन। यो हामीलाई के लाग्छ भने यति भइदिँदा चाहिँ मलाई हुन्थ्यो भन्ने लाग्छ, तर त्यहाँ पुगिसकेपछि फेरि दोस्रो अभाव देखिन्छ। अब यो भइदिए चाहिँ हुन्थ्यो, अब त्यो भइदिए चाहिँ हुन्थ्यो। घरमा छोराछोरी धेरै छन्, अब विवाह गरे त आनन्द, विवाह भइसक्यो, अब छोराछोरी भएन, लौ न किन भएन, नाति नातिना भइदिए हुन्थ्यो। त्यसको लागि फेरि 10 ठाउँ धाउनुभयो, बल्ल बल्ल सन्तान हुने भयो। अब फेरि त्यो सन्तान चाहिँ स्वस्थ जन्मिए हुन्थ्यो, जन्मियो, अब बोल्न पो जान्दैन कि बोल्दिए हुन्थ्यो। हेर्नुहोस् है, एक एकवटा समस्या बढ्दै जान्छ, घट्दैन। यो संसारको रीति नै हो, समस्या प्रतिदिन बढ्दै जान्छ। अनि हजुरलाई लाग्छ नि सफल व्यक्ति चाहिँ सुखी छ, सफल व्यक्तिसँग दिनानुदिन झन् धेरै समस्याहरू आउँछन्। जो सफल हुँदै जान्छ उसका साथीभाइ छुट्दै जान्छन्, आफन्त छुट्दै जान्छन्, एक्लै एक्लै सङ्घर्षमा होमिँदै जान्छ। बढ्दै गयो बढ्दै गयो, हामी देख्छौँ दोस्रोलाई खुसी, अनि त्यो दोस्रो चाहन्छ हजुर जस्तो बन्न, त्यहाँ उसले खुसी देख्छ। तर वास्तविकतामा त्यो आनन्दको सागर चाहिँ भगवानको चरणमा मात्र मिल्छ है। यहाँ आज एक पिता घर छोडेर जान खोज्दै हुनुहुन्छ। एउटा पिता भोलि पिताजी जसको मुख हेर्ने दिन पनि भनिन्छ हैन, कुशे औँसी भन्छौँ हामी। आजै कुश काटेर गुरुदेवहरूले ल्याइसक्नु भएको छ, पूजा गर्नुहुन्छ। भोलि घर घरमा भगवान नारायणको स्वरूप मानिने कुशलाई लगेर राखिन्छ, विधिवत रूपमा पूजन गरिन्छ। जुन कुश भगवानलाई आसनको रूपमा अर्पित गरिन्छ, भगवान नारायणलाई श्राप पर्दा तिमीले घाँस बन्न परोस् भनेर वृन्दाले श्राप दिँदा भगवान नारायणले कुश बन्नुभयो। यो पावन पवित्र जो कुशे औँसी पनि भन्छौँ हामी, अनि भोलि बुवाको पिताको मुख हेर्ने दिन पनि भन्छौँ। कतिले कति धेरैजनाको जीवनमा पिताजी हुनुहुन्छ होला, कतिजनाको जीवनमा पिताजी हुनुहुन्न होला, तर यस्तो पिता बन्दिनोस्, यस्तो सन्तान बन्दिनोस् कि एउटा पिताले गरेको त्यागलाई त्यो सन्तानले पनि बुझोस्। पिता घरको खम्बा हो, पिताभित्र अनन्त अनन्त प्रेम हुन्छ के हजुर, तर त्यो प्रेम दर्शाउन कतिलाई आउँछ कतिलाई आउँदैन। हजुर हाम्रो जीवनमा पनि सबैको एक पिता अवश्य हुनुहुन्छ। उनै पिताले एक सन्तानको खुसीको लागि दिनभर बाहिर गएर खटेर डटेर लडेर घरमा आउनुहुन्छ। अनि सबैभन्दा खुसी कति बेला लाग्छ त्यो पितालाई? जति बेला उसको सन्तान उसको अगाडि हाँस्दैछ, डुल्दैछ, खुसी भएको छ। त्यो दिनभरि गरेको पीडा पनि एकैछिनमा बिर्सिदिनुहुन्छ त्यो सन्तानको ओठको मुस्कानमा। पिता त्यो व्यक्ति हो जसले आफ्ना इच्छाहरूलाई मारेर, आफ्ना योजनाहरूलाई, उद्देश्यहरूलाई पनि एक छेउमा लगाएर आफ्नो सन्तानको इच्छालाई पूर्ति गर्नुहुन्छ। आजकल नेपालमा अझ धेरै पिताजीहरू आफ्नो सन्तानको लागि, पत्नीको लागि विदेश जानुभएको छ। कति धेरैजना विदेशमा 24 घण्टामा 4 घण्टा सुतेर बाँकी समय दिन रात मेहनत गरेर कमाएको धन पनि त्यही सन्तानको खुसीको लागि, त्यही पत्नीको लागि पठाउनुहुन्छ। त्यस्तो पिता जसले आफ्नो जीवनलाई आफ्नो लागि होइन, परिवारको लागि अर्पित गर्नुभएको छ। त्यही भएर पिता बडो महान स्थानमा राखिएको छ। हजुर राम्रो पनि भोलि बाबाको मुख हेर्ने दिन भनिन्छ। एक दिन मात्र होइन हजुर, बाबाको मुख सधैँभरि हेरिरहनु होला। मुख हेर्नुको अर्थ अनुहारमा अगाडि बसेर टक्क हेर्नु मात्र होइन, उहाँको जीवनभित्रको गहिराईलाई बुझ्नु, उहाँको प्रेमलाई बुझ्नु, उहाँको सङ्घर्षलाई बुझ्नु, उहाँले हजुरप्रति गरेको त्यो समर्पणलाई बुझ्नु र त्यो हृदयले सम्मान गरेर उहाँले चाहेको जस्तो हजुर बनिदिनु पनि हो। हजुरको पिताजी यहीँ हुनुहुन्छ भने त हजुर भाग्यमानी हुनुहुन्न भने पनि स्मरण गरेर आशीर्वाद लिनु प्रतिदिन। जसले मातापिताको चरणमा दण्डवत गर्छ प्रतिदिन नि हजुर, उसले कहीँ झुक्नु पर्दैन। पिता माताको चरणमा झुक्ने हो। भगवानले पनि सबै ठाउँमा म पुग्न सक्दिनँ, मेरो दूतको रूपमा तिमीलाई संरक्षण गर्न तिमीलाई मातापिता स्वरूप पठाएको छु भनेर हाम्रो संरक्षणको लागि, आफूभन्दा अगाडि बढाउनको लागि मातापिता तयार हुनुहुन्छ। र यो विशेष कुशे औँसी र माता तीर्थ पिता तीर्थ औँसीको भोलि पिता तीर्थ औँसी अर्थात् पिताजीको मुख हेर्ने दिन, विशेष शुभकामना हजुर सबैजनालाई। एकपटक आफ्नो पिताश्रीलाई सम्झिएर जोरदार तालीले सम्मान गर्नुहोला। सबैको पिताजीहरूको जय होस्। यस्तो सुन्दर कार्य यहाँ भइरहेको छ। यहाँ पनि मानव सेवा फाउन्डेसन परिवारले एउटा सुन्दर कर्म गर्नुभएको छ। बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजले पनि एउटा पिता बनेर धेरै छोराछोरीहरूको सेवा गर्नुभएको छ। एउटा आमा बन्न बडो कठिन छ, एउटा पिता बन्न बडो कठिन छ, एउटा सन्तानको बन्न त कति कठिन छ, यहाँ त हजारौँ बच्चाहरू छन्। सबैको सेवामा समर्पित हुनुहुने यस्ता पिता बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजलाई पनि एकपटक जोरदार तालीले सम्मान गर्नुहोला हजुरहरूले। अब कथामा अगाडि बढौँ। यसरी आत्मदेव ब्राह्मण वन प्रस्थान गर्नुहुन्छ र भगवानलाई स्मरण गरेर आफ्नो प्राण छोड्नुहुन्छ। यता धुन्धुली देवीले इनारमा आम फालेर मरिन्, किनकि धुन्धुकारीले अति दुःख दिन लाग्यो। गोकर्ण महाराज पनि अब तीर्थयात्रा निस्किनुहुन्छ। यता धुन्धुकारीले 5वटी स्त्री ल्याएर घरमा राख्छ। ती 5 स्त्रीलाई भोजन गराउनु पर्यो, वस्त्र दिनु पर्यो, धन दिनु पर्यो। चोर्न थाल्यो, लुट्न थाल्यो, ठग्न थाल्यो। एक दिन दरबार फोड्यो। तब 5 स्त्रीले सल्लाह गरे, अब हामी सबै धन लिएर भागौँ, यसको अन्त्य गरिदेऊ। 5 स्त्रीले सल्लाह गरेर रातारात मदिरा पिलाएर तातो तातो कैला मुखमा कोची कोची धुन्धुकारीको अन्त्य गरे, धन लिएर भागे। उता गोकर्ण महाराजले थाहा पाउनुभयो मेरो भाइको मृत्यु भयो, दाईको तब गयामा गएर श्राद्ध गरिदिनुहुन्छ। फर्केर आउनुहुन्छ। रात्रिको समयमा अत्यन्त दुःख दिन लाग्यो। कालो कालो चिज कहिले हात्ती जस्तो बन्छ, कहिले कुकुर जस्तो बन्छ, अनेक स्वरूप देखाउन थाल्यो। हातमा जल लिएर मन्त्र उच्चारण गर्दै त्यसतर्फ छर्किनु भएको थियो। त्यो कालो चिजबाट आवाज आयो, अहं भ्राता त्योदियोस्मि धुन्धुकारीति नामत। म तिम्रो दाजु धुन्धुकारी, मलाई चिन्यौ? मेरो मृत्यु भयानक भयो, त्यसमा पनि मैले जीवनभर एउटा पनि सुन्दर काम गरिनँ है, एउटा पनि। मेरो जीवन यस्तो व्यर्थ गयो, व्यर्थ गयो कि मैले पुण्य गर्ने काम केही पनि गरिनछु।
जब मेरो मृत्यु भयो मैले प्रेतको जीवन प्राप्त गरेँ। प्रेत पनि कोही सामान्य प्रेत होइन, बडो डरलाग्दो अवस्थामा छु। मैले पानी पिउन पाएको छैन, मेरो जीवन बडो कठिन छ, म के गरौँ? तब गोकर्णजी भन्नुहुन्छ, चिन्ता नगर, भोलि बिहानसम्म समय देऊ, म केही न केही उपाय लगाउँछु। तब भोलिपल्ट बिहान सूर्य नारायणलाई गएर प्रार्थना गर्नुभयो। सूर्य नारायणले श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु भन्नुभयो। भागवतजीको आयोजना गर, सप्ताह लगाऊ भन्नुभयो। तब गोकर्ण महाराजले भागवतजीको आयोजन गर्नुभयो। 7 दिन कथा सकिँदा धुन्धुकारी पनि मुक्ति भएर अगाडि आएर भन्न लाग्छ, धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी, सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रद। धन्य हो यो भागवत कथा, धन्य हो। म जस्तो पापी दुष्टलाई पनि कृष्ण फल प्रदान गर्यो, कृष्ण लोक प्रदान गर्यो, त्यस्तो फल मलाई मिल्यो आज, धन्य हो यो भागवत कथा भनेर आज जय जयकार गर्नुहुन्छ। तब नारदजी बडो दङ्ग पर्नुहुन्छ, आहाहा कस्तो सुन्दर। त्यसको ठिक 3 महिनापछि फेरि गोकर्ण महाराजले विशाल यज्ञ आयोजन गर्नुभयो र फेरि सब प्रजाको साथमा भगवानको धाम प्रस्थान गर्नुभयो। हेर्नुहोस्, दोस्रोलाई हित चाहने व्यक्ति जहिले पनि दोस्रोको जो हित चाहन्छ, जो दोस्रोको प्रगतिमा खुसी हुन्छ नि, त्यो व्यक्तिको हित चाहनेवाला परमात्मा हुनुहुन्छ। राधे राधे भन्नु। एउटा स्थान रहेछ, सबै कुर्सीहरू लगाएको रहेछ, अगाडि कार्यक्रम चलिरहेको रहेछ, अगाडि एकजना वक्ता हुनुहुँदो रहेछ। वक्ताले भन्नुभएछ माइकबाट, आज हजुरहरूको लागि एउटा सरप्राइज छ, अचम्मको उपहार मिल्नेवाला छ, सबजना शान्त भएर बस्नुहोस् भन्नुभएछ। तब सबैजना आफ्नो आफ्नो कुर्सीमा बस्दै थिए, सबै बसिरहेथे बसिरहेथे। एकजना धनाढ्य व्यक्ति, म आफूलाई मै हुँ भन्ने व्यक्ति जो घमण्डी हुन्छ नि, उहाँ आउनुभएछ। आएर आफ्नो सिट कहाँ छ भनेर खोज्दै खोज्दै गएर बस्दा एउटा सिटमा नम्बर लगाएको सिट थियो सबै, त्यो त्यहाँ गएर बस्नुभएछ। त एकछिनपछि छेउमा यसो हेर्नुभएको त छेउमा एउटा अपाङ्ग माता बस्नु भएको रहेछ। अब माताजीलाई असहज हुन्थ्यो, बाबु यो पानी समाइदेऊ, बाबु यो सल तान्देऊ, घरिघरि उहाँले भनिरहनुभयो। अब म घमण्डी भन्ने व्यक्ति, म अहङ्कार भएको व्यक्ति, ती व्यक्तिले के गरेछन्, यस्तो ठाउँमा बस्नुभन्दा त अर्कै ठाउँमा गएर बस्छु भनेर यता वरपर पछाडि यताउति हेरेछन्। पछाडिपट्टि एकजना व्यक्ति खुब शान्त भएर बसेका थिए। तिनलाई देखेर भनेछन्, तपाईँ त्यो कुर्सी मलाई दिनुहुन्छ, मेरो कुर्सीमा आएर तपाईँ बस्नु, म तपाईँको कुर्सीमा आएर बस्छु। तब ती सरल जो सिधा व्यक्ति थिए उनले भनेछन्, मेरो कुर्सीको नम्बर त यो हो, मलाई बाहिरबाट नम्बर दिएर पठाएको छ। तब ती व्यक्तिले भनेछन्, यो नम्बर तपाईँ राख्नुहोस्, तपाईँको नम्बर मलाई दिनुहोस्, लाउनुहोस्, साटौँ हामी। मलाई त दिक्क लाग्यो, छेउमा एउटा बुढी आमा कहिले खोक्नुहुन्छ, कहिले सामान देऊ भन्नुहुन्छ, कहिले पानी समाऊ भन्नुहुन्छ, म दिक्क भएँ। उठेछन्, साटासाट गरेछन्, बसेछन्। अब ती सरल व्यक्ति कस्ता थिए, कसैको पनि सहयोग गर्ने, दोस्रोलाई हित गर्ने, सम्मान गर्ने। ती वृद्ध आमालाई खुब प्रेमसँग गफ गरी गरी हँसाई हँसाई उनले राखेछन्। आमा, मेरो त आमा हुनुहुन्न, हजुरलाई पनि आमा जस्तो अनुभूति गरे भने खुब प्रेमले प्रेम गर्दै थिए। अचानक जो वक्ता हुनुहुन्थ्यो उहाँले भन्नुभएछ, आज मैले भनेको थिएँ हजुरहरूलाई जो सरप्राइज मिल्नेवाला छ, अचम्मको जो उपहार मिल्नेवाला छ, अब सुन्नुहोस्।
यो यति यति नम्बर भएको सिटको मुनि एउटा उपहार राखिएको छ, त्यसमा 50 लाख नगद राखिएको छ, त्यो धन त्यही व्यक्तिको हुनेछ भनेर घोषणा गरिदिनु भएछ। सबैले आफ्नो सिट मुनि खोज्दा त जो त्यो सरल व्यक्ति बुढी आमाको छेउमा बस्नुभएको थियो उहाँकै सिट मुनि परेछ। हेर्नु, जसले दोस्रोको हित चाहन्छ त्यसको सधैँ प्रगति हुन्छ, जसले दोस्रोलाई गिराउन चाहन्छ त्यसलाई भगवानले दण्ड अवश्य दिनुहुन्छ। हामी भन्छौँ नि, कहिलेकाहीँ दोस्रोले अपमान गर्दैछ भने हजुर तुरुन्तै जवाफ दिनु पर्दैन, समयले यस्तो जवाफ दिन्छ नि हेर्न लायक हुन्छ फेरि। त्यही भएर कहिलेकाहीँ छ नि सबैभन्दा ठुलो जवाफ हो मौनता। एकदम मौनतामा बस्ने, केही क्षण हेर्ने, केही क्षण हेरेपछि भगवानले विचार गर्नुहुन्छ। अब कसैले कसैलाई गलत गर्दैछ भने गिराउने प्रयास गरेर म माथि जान्छु भन्ने प्रयत्न गर्छ भने त्यो व्यक्ति पनि एक दिन गिर्नको लागि तयार हुनुपर्छ। त्यही भएर जीवनमा दोस्रोको हित गर्नु, दोस्रोलाई परोपकार गर्नु। भक्तवत्सल भगवानको
जय,
आजको आनन्दको, कृष्ण कन्हैयालालको।
जय, जय।
त्यसरी आज महिमा वर्णन गर्नुहुन्छ र भगवानलाई दण्डवत गर्दा यो भावले नमन गर्नु जो साक्षात भगवान कृष्णको दर्शन मलाई मिलेको छ, त्यो भावले भगवानको पूजन गर्नु र यस कथालाई दिव्य कानरूपी दुनाबाट पान गरिरहनु। अगाडि श्री व्यासजी महाराजले यस सुन्दर कथालाई विस्तृत रूपमा 18,000 श्लोकमा वर्णित गर्नुहुन्छ र प्रथम श्लोकबाट मङ्गलाचरण गर्नुहुन्छ। जन्माध्यस्य यतोन्वयादितरतस् चार्थे स्वभिज्ञास्वरा तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरया। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। जन्मौ जन्मान्तरको, कतिपटक जन्मिएर कतिपटक मरियो होला होइन? विचार गर्नु त कहिलेकाहीँ कतिपल्ट जन्मिसके होला, कतिपटक मरिसके होला, अनि यो जीवनमा पनि मर्ने नै हो एक दिन। राधे राधे भन्नु। यो जीवनमा पनि एक दिन मृत्यु निश्चित छ। हेर्नुहोस्, अस्ति भर्खर म नि 3-4 दिनको कार्यक्रम थियो, बुटवल गएको थिएँ, सुनवल। त्यहाँ नजिकै एउटा दरबार, एक मन्दिर घुम्ने अवसर मिल्यो। त्यहाँ मन्दिर पुगिरहँदाखेरि मलाई त्यहाँका एकजना स्थानीय व्यक्तिले के भन्नुभयो, यो भूमिमा जति खन्यो त्यति केही न केही पुरातात्विक चिजहरू भेटिन्छ। त्यो पुरातात्विक पत्थरहरूलाई खोज्दै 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 निकाल्दाखेरि त लाग्यो यहाँ विशाल दरबार रहेछ राजाको, 1000 वर्ष अगाडि विशाल दरबार थियो। त्यो भन्दै गर्दा मेरो मनमा के विचार आयो, सुन्नु है, राधे राधे भन। 1000 वर्ष अगाडि त त्यत्रो दरबारको मालिक राजा भएको व्यक्तिको त अत्तो पत्तो छैन, नाम निशान छैन, नाम शब्द थाहा छैन भने हामी जस्ता झिना मसिनाले अहङ्कार गरे के फाइदा हजुर?
एक दिन त हाम्रो मृत्यु छ, हामीलाई त चिन्दा पनि चिन्दैनन्। 1000 वर्ष त परको कुरा, 10 वर्ष पुग्यो भने बिर्सिसक्छ मान्छेले। 10 पनि होइन हजुर, अब त 20 दिनमै बिर्सिदिन्छ। एकछिन रुन्छ, भोलिपल्ट चित्त बुझाउँछ, पर्सिपल्ट साथीभाइले सम्झाउँछन्। दिन जति जति बित्दै गयो त्यति त्यति मान्छे बिर्सिँदै जान्छ। मान्छेले त यो त बिर्सिन्छ हजुर, मैले एक दिन मर्नुपर्छ, हिँड्दा हिँड्दै त बिर्सिसक्छ, भोलिसम्म प्राण छ कि छैन त याद छैन। त्यही भएर यो जन्म मरण रूपी चक्रव्यूहबाट कतिपटक जन्मिने कतिपटक मर्ने, यसबाट हामीलाई छुटकारा दिलाउन सक्ने एउटा साधन छ रे, त्यो हो भागवत कथा, जसलाई भगवान श्री कृष्णको स्वरूप मानिएको छ, जसलाई सत्यले वन्दन गर्नुहुन्छ। सत्यम परम धीमहि, भगवान सत्य हुनुहुन्छ अरे। प्रेमले भन्नु त श्रीहरि भगवानको। सत्यलाई वन्दन गर्नु, सत्यलाई प्रणाम गर्नु। र यसरी भगवानलाई पहिलो श्लोकमा सत्यलाई वन्दन गर्नुहुन्छ। अगाडि भगवानको दिव्य कथा अमृत रूपी रस छ अरे। निगमकल्पतरुर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यसलाई जति सक्नुहुन्छ त्यति पिउनु। हेर्नुहोस् है, भागवत पिउन बस्नु भएको हजुरहरू यहाँ किन बस्नु भएको रे? अलि जोडले भनिदिनु, किन बस्नु भएको? पिउनलाई। त कहाँबाट पिउने? कानबाट। दुईवटा कानबाट खुब पिउने। अनि त्यो पिउने बेलामा मुखलाई चाहिँ बन्द गरेर पिउने। किन मुख खुल्यो भने फेरि अरू अरू कुराहरू निस्किन्छ, कानले सुन्नै बिर्सिन्छ है। त्यही भएर अमृत रूपी पान कान रूपी दुनाबाट खुब पिउनुस्। पिवत भागवतम। यसलाई पिउनाले के हुन्छ? यो पिउने व्यक्तिहरू बडो आनन्दमा रहन्छन्। कस्ता व्यक्तिले आनन्द लिन्छन्? रसिका भुवि भावुका। भगवानको कथाको आनन्द रसमा जो प्यासीको भाँति दौडिन्छ। हजुरलाई जब प्यास लाग्छ नि पानीको, एकदमै धेरै प्रचण्ड गर्मी छ, वरिपरि कहीँ पनि पानी देखिँदैन, जल छँदै छैन, सुक्खा बन्जर भूमि छ। अब जोडले प्यास लागेको छ, आकाशमा चर्को घाम छ, प्रचण्ड गर्मी छ। त्यति बेला अब जोडले प्यास लाग्यो, जिब्रो सुक्खा भइसक्यो, कहाँ छ पानी, कहाँ छ पानी? अब हजुर खोज्न थाल्नुहुन्छ, हो कि होइन? त्यो पानी खोज्दै खोज्दै गएपछि जब पानी भेटिन्छ नि, तब पानी के छ, कस्तो छ, कहाँबाट आयो, कसरी आयो, केही नसोधिकन देख्न साथ पिउनुहुन्छ, हो? राधे राधे भन्नु न, अझ प्रेमले भन्नु राधे राधे, अझ भक्तिले भन्नु राधे राधे। त सो प्रकारले कहीँ पनि कथा हुँदैछ भने दौडिएर जाने रे, बसेर पिउन थालिहाल्ने। हेर्नुहोस् त, बसेर पिउने, छिटोभन्दा छिटो त्यसलाई लिइहाल्ने, कसले भन्दैछ, कसले भन्दैछ, कहाँ भन्दैछ, यो केही पनि वास्ता नगरिकन पहिले के सोच्ने, म त यहाँ केही पुण्य लिन आएको, पिउन आएको, अमृत रसलाई, यसलाई पिउँछु, यो भाव राखेर पिउने। र पिवत भागवतम, जति सक्नुहुन्छ यो पिउनुहोस्। र यो फल छ अरे, कस्तो फल छ अरे, यसमा बोक्रा पनि छैन, भित्र गुठली दाना पनि छैन।
दाना पनि छैन, भित्र बाहिर बोक्रा पनि छैन, कस्तो खालको फल होला त? अनि के छ अरे? रसै रस छ अरे। रसै रस भएको फल, पिउनु पर्ने फल, बोक्रा पनि छैन, भित्र गुठली पनि छैन, कस्तो अचम्मको फल है। अब यो फल आयो चाहिँ कहाँबाट त? फल आयो भगवानको मुखबाट। भगवानको मुखबाट निस्क्यो, ब्रह्माजीलाई दिनुभयो। ब्रह्माजीले त्यो फललाई नारदजीलाई दिनुभयो। पहिले कसको मुखबाट निस्क्यो रे हजुर? भगवानको। कसको? अलि जोडले भन्नु, कसको मुखबाट? 40 दिन पुग्न लागिसक्यो कथा सुनेको, यति त थाहा हुनु पर्यो नि। पहिले भागवत भगवानको मुखबाट निस्क्यो, ब्रह्माजीलाई दिनुभयो। कसलाई? अलि जोडले भन्नु, कसलाई? ब्रह्माजीलाई दिनुभयो। ब्रह्माजीले फेरि त्यो फल नारदजीलाई दिनुभयो। कसलाई दिनुभयो? नारदजीलाई दिनुभयो। अब नारदजीले त्यही फल व्यासजी महाराजलाई दिनुभयो। कसलाई दिनुभयो? अब व्यासजी महाराजले त्यो फल सुखदेवजीलाई दिनुभयो। कसलाई दिनुभयो? सुखदेवजीलाई। अब सुखदेवजीले चाहिँ परीक्षितजीलाई सुनाउनुहुन्छ। त्यही सुनाउनु भएको कथा हामीले पनि सुन्न पाउँछौँ। बोल्नु सुखदेवजी महाराजको श्रीमद् भागवत महापुराणको तीजको विशेष अवसरमा यत्रो कार्यक्रम भएको छ। हेर्नुहोस् त, यहाँ दर खुवाउने कार्यक्रम पनि विशेष विशेष कार्यक्रमहरू छ। यसपालिको तीज पशुपतिमा मनाउने भनेर सबैजना नाचिरहेछन्, गाइरहेछन्, झुमिरहेछन्। हजुरहरूले पनि सबैलाई खबर गर्नु। मैले त बार बार भन्छु, तीजको दर खाने दिन भनेर लेखेको दिन दर खाने हो। धेरै खायो भने अस्वस्थ भइन्छ फेरि है। त्यही दर खाने भनेर लेखा दिन दर खाने, अनि अर्को दिन व्रत राख्ने। हजुरहरू सबैजनालाई जानकारी गराउनु, यसपालि तीजको निम्तो दिनुभएको छ माताजीले। अनि तीजमा माताजीले आमा दिदी बहिनीलाई मात्र होइन, बुवा दाजुभाइलाई पनि दिनुभएको छ भन्नु है। तीजको व्रत आमाहरूले मात्रै राख्ने होइन, बुवाहरूले राखे पनि खेर जाँदैन। किन? तीजको व्रत भनेको भगवान शङ्करको व्रत हो, शिवजीको व्रत हो। यो व्रत जसले राख्न पनि मिल्छ। र म विशेष हजुरहरूलाई निम्तो गर्छु, निमन्त्रण गर्छु, यसपालिको तीज पशुपतिमा हजुर हामी सबै मिलेर सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को पावन आँगनीमा हामी खुब आनन्द लिने। सबैलाई चुले निम्तो छ, सबैलाई बोलाइदिनु होला, हजुरहरूले खबर गरिदिनु होला। दर खाने दिन यहीँ दर खाने, भोलिपल्ट व्रतमा पनि यहीँ आएर आनन्द लिने पशुपतिको आँगनीमा है। आज भोलिदेखि नै आउनु होला। ल अब एउटा तीजको बाकामा एउटा भजनमा आनन्द लियो। सबैजना उठौँ एकचोटि, उठौँ उठौँ, ल त उठौँ उठौँ, जति जति हुनुहुन्छ उठ्दै जानु होला। थोरै थोरै अगाडि पनि सर्नु होला, खाली ठाउँ नदेखियोस् है, थोरै थोरै अगाडि आउनु होला। अब दिव्य यो भजनको आश्रय लिउँ, तीजको बाकामा छ। पशुपतिनाथ भगवानको,
जय हो,
कृष्ण कन्हैयालालको, सबैले प्रेम भावले भन्नु हर हर महादेव।
जय हो।
यसपालिको तीजमा पशुपति जाने हो, हो कि होइन? सबैलाई खबर गर्नु होला है, यसपालिको तीज कहाँ जाने? पशुपतिमा। यसपालिको तीजमा पशुपति जाने हो,
यसपालिको तीजमा पशुपति जाने हो।
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
यस कृष्ण नाम जप्दै पुण्य लिने हो।
राधे कृष्ण नाम जप्दै पुण्य लिने हो।
जय हो। सबैले दुई हात माथि गरेर पशुपतिमा बिसाउँदै,
सुख दुःख हाँसो रोदन पशुपतिमा बिसाउँदै,
सुख दुःख हाँसो रुदन पशुपतिमा बिसाउँदै,
सुख दुःख हाँसो रोदन पशुपतिमा बिसाउँदै,
भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी,
हामी शिर झुकाउँदै,
भोलेनाथ आयो हामी शिर झुकाउँदै, शिर झुकाउँदै, भोलेनाथ आयो हामी शिर झुकाउँदै, भोलेनाथ आयो हामी।
शिर झुकाउँदै।
पशुपतिनाथ भगवानको आजको आनन्दको तीजको भाकामा भजनमा नाच्न पनि आनन्द आउँदो रहेछ हैन?
जय हो, जय हो।
ल बसौँ सबैजना, बसौँ सबैजना बसौँ। थोरै फेरि कथालाई अगाडि बढाउँ। भगवानको कथाको दिव्य आनन्द भक्ति रसमा छौँ। यस्तो दिन यस्तो अवसर हामीलाई फेरि कहिले आउँछ? आज त एउटा भजनमा नाच्नु, भोलि पर्सि त अझै धेरै छ। तीजको भाकामा यसपालि तीज पशुपतिमा सबैलाई खबर गर्नुहोला र त्यही आनन्द रूपी रसको पान गर्दै यही कथा आज सुतजी महाराज पनि 88,000 ऋषिहरूलाई सुनाउनुहुन्छ। शौनक मुनिले 6 प्रश्न गर्नुभयो। तब सुतजी महाराजले ती 6 प्रश्नको उत्तर दिन गुरुदेवलाई स्मरण गर्नुभयो। 24 अवतारहरूको वर्णन गर्नुहुन्छ र यो द्वापर युगको अन्ततिर भागवतजीको रचना गरेको प्रसङ्ग सुनाउनुहुन्छ। बडो सुन्दर भावसँग यहाँ वर्णित गर्नुहुन्छ। एकपटक व्यासजी महाराज सरस्वती नदीको तटमा बडो दुःख मानेर बसिरहनु भएको छ। हाम्रो कल्याणको बारेमा सोच्दै हुनुहुन्छ। श्री नारदजी आउनुभयो। त्यो समय आज द्वापर युगको अन्त समय हुन लागेको छ। द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद्योगी वासव्यां कलया हरे। तब श्री नारदजीलाई सोध्नुभयो, हजुरको के भयो यस्तो अनुहार मुखमण्डल त अँध्यारो छ, किन चिन्ता पर्यो भनेर सोधेपछि व्यासजीले भन्नुहुन्छ, मैले 4 वेदको रचना गरेँ, अनेकौं पुराणहरूको रचना गरेँ, उपनिषद रचना गरेँ, अनेक शास्त्रहरूको रचना गरेँ, तर पनि मेरो मनमा शान्ति भएन। किन भएन? कलियुगका मनुष्यहरू न वेद पढ्नेछन् न उपनिषद हेर्छन्, के गर्ने? चिन्तित हुनुभयो। तब नारदजीले चतुर्श्लोकी भागवत अर्पण गर्नुहुन्छ र भन्नुहुन्छ, सन्तको सङ्गत गरे सब कल्याण हुन्छ। खुब प्रेमले सम्झाउनु भयो। सठ सुधरही सतसंगति पाई, पारस परस कुधात सुहाए। पारस मणिको छेउमा फलाम लगेर स्पर्श गराउँदा पनि त्यो सुन बन्न सक्छ। त्यही भएर सङ्गत सन्तको गर। सन्तको सङ्गत मात्रले पनि तिम्रो जीवनको जो संशय छ त्यो हटेर जान सक्छ है। मैले पनि पूर्वजन्ममा सन्तको सङ्गत गरेको कारण यो जन्ममा नारद भएर जन्मिन पाएँ। लक्ष्मी माताले मलाई वीणा दिनुभयो र आज म यो वीणा बजाउँदै हरेक लोकमा पुग्न सक्छु। यसरी चतुर्श्लोकी भागवत प्रदान गरेर त्यहाँबाट नारदजी निस्किनुहुन्छ। अहमेवा समेवाग्रे नान्यद यद सदसत् परम पश्चादहम यदे तच्च यो वशिष्येत सोस्म्यहम। बडो सुन्दर भावसँग यहाँ चतुर्श्लोकी भागवत दिनुभयो। व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो र त्यो 18,000 श्लोकबाट केही केही श्लोकहरू आफ्नो शिष्यलाई रटाएर वन पठाउनुभयो, किनकि त्यति बेला याद आयो आफ्नो पुत्र सुखदेव वन गएका छन्, उनी जगतको कल्याणका लागि आएका छन्, उनलाई मैले यो 18,000 श्लोक भएको भागवत रूपी अमृत प्रदान गर्न सकेँ भने उनले पक्कै पनि जगतको कल्याण गर्नेछन् भनेर पठाउनुहुन्छ। सबै सबै शिष्यहरू वनमा गएर गाउन लागे। वरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रदवाशः कनककपीशं वैजयन्तीं च माला। भगवानको स्वरूप, भगवानको गलामा वैजयन्ती माला, कानमा कर्णफूल, शिरमा मोरमुकुट, ओठमा लाली, आँखामा गाजल, शरीरमा पीताम्बर वस्त्र, हातमा वंशी, बडो सुन्दर स्वरूपको वर्णन गर्नुभयो। तब सुखदेवजीले सुन्नुभयो र दौडी दौडी आउनुहुन्छ। गएर अरू श्लोक सुनाउन भन्नुहुन्छ। शिष्यहरूले लिएर आउँछन्। व्यासजीले आफ्नो पुत्रको दशा देख्नुभयो, परीक्षा लिन पहिला पठाउनुभयो जनकपुर धाम। महाराज जनकको समक्षमा सुखदेवजी आउनुहुन्छ। जनक महाराजले 18 दिनसम्म द्वारमै खडा राखिदिनु भयो, धैर्यताको परीक्षा लिनुभयो। फेरि लिएर जानुभयो, धन लोभ लालचको परीक्षाको लागि धन दिनुभयो, त्यो पनि चाहिएन भनेपछि फेरि काम वासना छ कि भनेर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाउनुभयो। त्यहाँ पनि आज सुखदेवजीले कसैको अनुहार पनि हेर्नु भएन। तब जनक महाराजले फिर्ता पठाउनुहुन्छ। व्यासजीले 18,000 श्लोक रूपी दिव्य भागवत रूपी अमृतलाई दिनुहुन्छ र आज सुखदेवजीले त्यही अमृत रूपी रसलाई परीक्षित महाराजलाई सुनाउनुहुन्छ। परीक्षित महाराजको नाम सुन्नासाथ आज शौनकजीले प्रश्न गर्नुभयो, यो परीक्षित भनेको को हो, कहाँबाट आए परीक्षित? तब सुतजी प्रश्नको उत्तर दिनुहुन्छ, यो महाभारतको प्रसङ्ग छ रे। बडो सुन्दर कथा छ, प्रेमले भन्नु राधे राधे। बडो सुन्दर कथा छ यहाँ। यो त्यति बेला समयको कथा हो जति बेला भीमसेनले दुर्योधनको जाङ मार्न दिनु भएन है, छुन पनि दिनु भएन। याद गर्नुहोस् के भन्नुहुन्छ, मेरा मृत्यु भइसकेका पुत्र फिर्ता आउँछन्, यिनलाई मार्दैमा जो हुनै सक्दैन त्यो काम गरेर के गर्ने? तब पाँच पाण्डवले भगवान कृष्णको चरणमा गए। तब भगवान भन्नुहुन्छ, अर्जुन, ब्राह्मणलाई कहिले पनि नमार्नु, हत्यारालाई कहिले पनि नछोड्नु। अब के गर्ने ल हेर्नु त, उत्तर कस्तो भगवानको, ब्राह्मणलाई नमार्नु रे, हत्यारालाई नछोड्नु रे। यसो अनुहार हेर्नुहुन्छ ब्राह्मण हो कसरी मारौँ, फेरि यसो अनुहार हेर्नुहुन्छ हत्यारा हो कसरी छोडौँ। तब अर्जुनले विचार गरे ब्राह्मणको बेइज्जती मृत्यु तुल्य छ। तब चार पाटा मुण्डन गरेर शिरको मणि निकालेर भीमसेनलाई दिएर धक्का दिएर त्यहाँबाट निकाले। यता क्रोधित भएर अश्वत्थामाले पाँच पाण्डवको सबै वंश अन्त गर्छु भनेर अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तराको गर्भमा एउटा बालक जन्मिन लागेको छ, त्यही गर्भमै मार्छु भनेर अस्त्र छोडे। भगवान चाहिँ गएर बुढी औँलाको अग्रभाग स्वरूपमा त्यो गर्भको बालकको रक्षा गर्नुहुन्छ। यता अब सब काम पूर्ण भयो, सबै पाँच पाण्डवलाई दरबारमा युधिष्ठिर महाराजलाई राज्याभिषेक गर्नुभयो र अब रथमा बसेर भगवान जान लाग्नु भएको थियो। कुन्ती माता प्रार्थना गर्नुहुन्छ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। भगवान समक्ष आएर प्रार्थना गर्नुभयो। तब भगवान रथबाट उत्रिनुहुन्छ, प्रश्न गर्नुहुन्छ, हजुरलाई म के प्रदान गरौँ, के चाहनुहुन्छ मबाट? कुन्ती माता भन्नुहुन्छ, यदि मलाई साँच्चीकै वरदान दिने इच्छा छ भने प्रभु, मेरो जीवनमा पग पगमा दुःख आइपरोस्, पग पगमा मलाई विपत आइपरोस्, यस्तो वरदान माग्नुभयो कुन्ती माताले। भगवान हाँस्नुभयो, जो मेरो शरणमा आउँछ उसलाई कसरी दुःख दिउँ। तब केही दिन त्यहीँ रहनुभयो। पछि पाँच पाण्डव द्रौपदीलाई लिएर भीष्म पितामहलाई दर्शन दिन भगवान जानुहुन्छ। भीष्म पितामहले भीष्म स्तुति गर्दै भगवानको दर्शन गर्नुभयो र आफ्नो प्राण छोड्नुभयो। आफ्नो मतिलाई बुद्धिलाई भगवानको श्री चरणमा छोडेर भीष्म पितामह भगवत प्राप्ति गर्नुहुन्छ। यता भगवान अर्जुनलाई लिएर अब द्वारकापुरी प्रस्थान गर्नुभयो। समय बित्दै गयो। उत्तराको गर्भबाट जन्मिएको बालक जसको नाम राखियो परीक्षित। अब ती बालकलाई राज्य अभिषेक गरेर पाँच पाण्डवहरू सम्पूर्ण राज्य सम्हालेर छोडेर वन प्रस्थान गर्ने तयारी गर्नुहुन्छ। अर्जुन आइपुग्नु भएको छैन। यता युधिष्ठिरजीलाई अपसगुन हुँदैछ, अचम्मको नराम्रो सपना देख्न लाग्नु भएको छ। 7 महिना बितिसक्यो। एक दिन अर्जुनजी आइपुग्नुहुन्छ, रुँदै रुँदै आउनुभयो। युधिष्ठिरले प्रश्न गर्नुभयो, किन रुँदैछौ अर्जुन भन्दा अर्जुनले भन्नुभयो, द्वारकाधीशले अब यो धरती छोडेर स्वधाम गमन हुनुभयो भन्नुभयो। तब कुन्ती माताले तत्क्षण प्राण छोड्नुभयो। भगवानले धरती छोड्नुभयो भन्ने थाहा पाउने बित्तिकै प्राण छोड्नुभयो कुन्ती माता। पाँच पाण्डवले परीक्षितलाई राज्य अभिषेक गरेर द्रौपदी माताको साथमा सबै स्वर्गारोहणतर्फ प्रस्थान गर्नुहुन्छ। यता परीक्षित महाराज अब आफ्नो राज्य काजमा खुब प्रेमसँग राज्य सञ्चालन गर्दै हुनुहुन्छ र आफ्नो प्रजाहरूलाई कहीँ कतै कष्ट नहोस्, आफ्नो प्रजाहरूलाई कहीँ कतै दुःख नहोस् भन्दै आज स्वयं प्रजाहरूको घर घरमा जान लाग्नुहुन्छ, जानुहुन्छ। आउनुहोस्, त्योभन्दा अगाडि एउटा सुन्दर भजनको आश्रय लिउँ। श्री हरि भगवानको, भागवत भगवानको, कृष्ण कन्हैयालालको।
जय जय हो।
कृष्ण तिम्रो चञ्चले बानीले
चञ्चले बानीले,
दिक्कै पार्यो दही चोरी खानेले जाउन वृन्दावनैमा, छम्म छम्म नाचेर हे कृष्ण आउन बस मनैमा।
चञ्चले बानीले, चञ्चले बानीले, दिक्कै पार्यो दही चोरी खानेले जाउन वृन्दावनैमा।
सबैले प्रेम भावको साथमा
छम्म छम्म नाचेर
सबैजना छोटो सम्मानको कार्य जोड्दै अनि दिव्य झाँकीको पनि दर्शन गर्नु छ। आज परीक्षित महाराज आउँदै हुनुहुन्छ हाम्रो कथाको पण्डालमा। अनि त्यति बेला ठ्याक्कै कालो कालो कली आएर कसरी दुःख दिन्छ यो छोटालाई हामी अब एकैछिनमा दर्शन गर्छौँ। भक्तवत्सल भगवानको
जय हो।